श्रीमद्भगवद्गीता अध्याय 17 श्रद्धात्रय विभाग योग श्लोक 27 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यज्ञे तपसि दाने च स्थितिः सदिति चोच्यते कर्म चैव तदर्थीयं सदित्ये वा विधीयते। साथै यज्ञ, तप र दानमा जुन स्थिति छ त्यसलाई पनि सत भनिन्छ र परमात्माका लागि गरिएको त्यस कर्मलाई पनि निश्चयपूर्वक सत भनिन्छ। के सत हो के सत होइन, यसको व्याख्या अघिल्लो श्लोकको निरन्तरता हो। यो ओम तत् सतको निरन्तरता हो र बडो गहिराईमा गएर भगवान कृष्ण बुझाउँदै हुनुहुन्छ। वास्तवमा गहिराईमा भन्न पनि मिल्दैन। भगवान कृष्णले गीताका 700 श्लोकमा नअटाएको कुनै पनि ज्ञान ब्रह्माण्डमा छैन। सबै अट्यो यहाँ। धर्म अट्यो, संस्कृति अट्यो, समाज अट्यो, राजनीति अट्यो, व्यक्ति अट्यो, प्राणीहरू अटे, सम्पूर्ण प्रकृति अट्छ र सारा परमात्मा अट्छ। नअट्ने केही पनि छैन। त्यसकारणले अङ्ग्रेजीमा भन्ने हो भने भगवद्गीता यो एक्जस्टिभ हो। त्यसकारणले त विद्वानहरू भन्छन् कि भगवद्गीता जस्तो अर्को शास्त्र न आजसम्म बन्यो न भविष्यमा बन्नेछ। त्यो शास्त्र भगवद्गीता त्यति महान छ, यसको अर्थ ओहो म महान भएँ कि हिन्दूहरू महान भए? होइन। यो एउटा कुरा राम्रो गतिलोसँग बुझौँ, भगवद्गीता हिन्दूको होइन, जसले यसलाई प्रयोग गर्छ उसैको। बिजुली कसको हो? त्यो गाउँमा बस्ने जहाँ बिजुली पुगेको छैन उसको हो विद्युत। जसले प्रयोग गरे उसैको हो त्यो विद्युत। यत्रा ठुला ठुला जेट प्लेनहरू बनेका छन्, कसको हो? जसले प्रयोग गरे उसैको हो। अरू त कथा पढ्नमा सीमित हुन्छन्। त्यसकारणले भगवान कृष्णलाई कुनै एउटा धर्मसँग जोड्नु उहाँमाथि सबैभन्दा ठुलो अन्याय गर्नु हो र भगवानमाथि अन्याय गर्नु पाप गर्नु हो। यी सबैका हुन्, भगवद्गीता सबैको हो, सर्वकालिक हो र भगवद्गीता सबै हो। सारा कुरा यसमा अट्छन्। यो बुझ्नु आफ्नो हृदयलाई विराट बनाउनु हो। यो बुझेपछि बल्ल गीताका यी वाणीहरू हामीमा प्रवेश गर्न थाल्छन्। नत्र भने कस्तो हुन्छ, एकजना मित्र मैले भेटेको थिएँ केही समय अगाडि, करिब एक वर्ष अगाडि। म कुनै एउटा सम्प्रदायको हुनुहुन्छ, वैष्णव सम्प्रदायको। प्रारम्भमा सबै सम्प्रदायहरू ईश्वरको खोजीकै लागि बनेका थिए, तर कालान्तरमा यी सबै राजनीतिक हुन गए, सामाजिक हुन गए। उहाँले गीताको कुनै श्लोक टिप्नुभयो अनि मलाई अर्थ सोध्नुभयो, मैले आफ्नो हृदयमा जे छ त्यही बताइदिएँ। त्यसपछि उहाँले भन्नुभयो कि यो त मेरो सम्प्रदायसँग मिल्दैन, त्यस कारणले तपाईँको व्याख्या सही होइन। मैले भने तपाईँको सम्प्रदायसँग मिलेको भए गीता गलत थियो, गीता गलत हो, छोडिदिनुहोस् गीतालाई। त्यसो भए तपाईँको सम्प्रदायसँग पनि गीता मिल्न गयो भने भगवद्गीता गलत रहेछ। कुनै सम्प्रदायसँग तालुक राख्ला भगवद्गीताले? तपाईँले भन्नुभयो कि समुद्र जुन छ, मेरो यो हातमा लिएको जुन पानी छ, एक मुठी पानी यति नै हो भन्नुभयो तपाईँले, यसैसँग मिल्नुपर्छ, योभन्दा ठुलो हुनु हुँदैन, योभन्दा विराट हुनु हुँदैन। यो पानीमा त एउटा झिँगा मात्रै डुबेर मर्न सक्छ, एउटा कमिला मात्रै, त्यो समुद्रमा त्यत्रा त्यत्रा जहाज कसरी तैरिन्छन् होला त? यो गलत हो। तपाईँले भन्नुभयो भने के हाल हुन्छ? भगवान कृष्णलाई कुनै पनि एउटा विचार पद्धतिमा मात्रै ल्याएर सङ्कुचित गर्नु ठिक त्यति नै गलत कुरा हो। त मैले भने मित्र हेर्नुहोस्, त्यसमा तपाईँले भगवद्गीता छोडिदिनुहोस्, तपाईँको लागि काम छैन, तपाईँ आफ्नै सम्प्रदाय बोकेर हिँड्नुहोस्। उहाँले बुझ्नुभयो कि बुझ्नु भएन थाहा छैन, तर भगवद्गीताको यो श्लोकले त्यसैको चर्चा गर्छ, ठिक त्यही विषयमा चर्चा गर्छ। यो विराटलाई प्रयोग गर्ने र आफ्नो बनाउने, आफ्नो बनाएको मात्रै मेरो हो। जस्तो तपाईँको अगाडि थुप्रो खाद्यान्नहरू छन्, तर तपाईँ त्यसलाई पकाएर खानु भएन भने के तपाईँको पेट भरिन्छ, के तपाईँ बाँच्नुहुन्छ?
यहाँ खाद्यान्न छ, त्यसपछि तपाईँले भन्नुभयो ओम चामलाय नमः, ओम तोरय नमः, ओम मकय नमः, ओम गहुँय नमः भनेर तपाईँले तिनको पूजा गर्न सुरु गर्नु वा तपाईँ तिनको बारेमा शास्त्र बनाउनु भयो, रट्न थाल्नुभयो, टीका लगाउनु भयो, माला लगाउनु भयो, म मकैवादी हुँ, म तोरीवादी हुँ, म चिनीवादी हुँ, म तेलवादी हुँ, म तरकारीवादी हुँ। मेरो सम्प्रदाय भनेको के हो? मकै सम्प्रदाय, तोरी सम्प्रदाय, चामल सम्प्रदाय। तर जो व्यक्ति प्रयोग गर्ने भाव राख्दछ, जो व्यक्ति वास्तवमै धार्मिक छ, उसले हेर्दा पनि हेर्दैन के हो, सबैलाई मिलाएर उपयुक्त प्रकारले आफ्नो लागि पोषणयुक्त भोजनको निर्माण गर्छ र मजाले खान्छ। उसलाई मतलब पनि हुँदैन कि कसको के सम्प्रदाय हो, सम्प्रदायसँग के अर्थ भयो। यो व्यक्ति सर्वाङ्गीण हुन्छ, यो व्यक्ति सबैको हुन्छ। यी भगवान कृष्णहरू, भगवान बुद्धहरू, यी खप्तड बाबाहरू यी सबैका हुन्। आउनुहोस् यो सूत्रको मर्ममा प्रवेश गरौँ। साथै यज्ञ, तप र दानमा जुन स्थिति छ त्यसलाई पनि सत भनिन्छ। स्थिति भनेको के हो? भित्रको भाव, भित्रको निष्ठा हुन्छ नि, त्यो एउटा गहिरो श्रद्धा। यज्ञप्रति, यज्ञ भनेको के हो? भगवानसँग पुग्ने कुनै पनि प्रक्रियालाई यज्ञ भनिन्छ। त्यो ध्यान, भक्ति, ज्ञान, सारा तन्त्र, सांख्य, यी सारा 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 यज्ञ हुन्। त यज्ञप्रति मेरो हृदयमा गहन निष्ठा जन्मियो भने आफै मैले त्यो यज्ञ गरे पनि नगरे पनि त्यो निष्ठाले, त्यो गहनतम निष्ठाले मेरो त्यो भावलाई सत बनाइदिन्छ र सत बनाउने बित्तिकै ईश्वरको साक्षात्कार मेरो जीवनमा प्रारम्भ हुन्छ। तप पनि सारा तप मानसिक हुन्, शरीरलाई गलाउनु कुनै तप होइन, अहङ्कार गलाउनु नै अन्तिम तप हो। र दान पनि दिनु दान होइन, किनभने दिँदाखेरि त मलाई अहङ्कार पनि बढ्न सक्छ, बाफरे म यति दानी, यति दिएँ भन्ने। तत् भन्ने भावका साथ दान गरे भने यो तिम्रै हो भगवान, लौ न मलाई भारी भइरहेको थियो, म कहाँ आएको थियो, मैले कसरी हिसाब किताब राख्नु, कहिलेसम्म जोगाएर राखिदिनु, यो तिम्रो रहेछ भगवान, तिमीले लैजाऊ न भनेर हरेक व्यक्तिमा, हरेक प्राणीमा त्यो तत्त्व देख्नु, त्यो ईश्वर देख्नु, त्यो सत्य देख्नु, त्यो ओम देख्नु र उसलाई हस्तान्तरण गर्नु। प्रभु मलाई ऋणमुक्त गरिदियो तिमीले, मेरो ऋण थियो, म कहाँ यति सम्पत्ति आएको थियो, म कहाँ यस्तो आएको थियो, यो मेरो लागि एक प्रकारको ऋण थियो, यो बन्धन थियो, किनभने यसले मलाई दबाएर राख्छ, यसले मलाई लोभमा, लालचमा, अरू सुख, अरू सम्पत्ति बढोस् भन्ने एउटा भावमा मलाई लिएर जान्छ, कसैसँग झगडा पनि गराउँछ, तुलना पनि गराउँछ, सुरक्षा गर्नको लागि मलाई त्यसको सुरक्षा गार्ड, चौकीदार पनि बनाउँछ। भगवान मैले त यो तिमीलाई दिदिएँ है भनेर त्यो दान जब म गर्छु नि, त्यतिखेर सत्य मेरो हृदयमा छ भने त्यो दान ओम तत् सत् हुन पुग्छ। र यस्तो प्रकारको यज्ञ, तप र दान प्रतिको जुन निष्ठा छ त्यो पनि सत हो। त्यही निष्ठाबाट जन्मिन्छन् कर्महरू। मेरा सारा कर्महरू यही श्रद्धा, यही निष्ठाबाट जन्मिनुपर्छ। अध्यात्ममा श्रद्धाको भन्दा ठुलो मूल्य केहीको पनि छैन। त्यसो त जीवनमा पनि श्रद्धाकै ठुलो मूल्य, सबभन्दा ठुलो मूल्य हुन्छ। जस्तो तपाईँ कार्यालय जान जुत्ता लगाउनुहुन्छ, तपाईँको श्रद्धा जुत्ताप्रति मात्र तपाईँको खुट्टाको रक्षा गर्ने अथवा अलिकति शोभा दिने हुन्छ। तर बाटोमा कोही मोचीले त्यो जुत्ता देख्यो भने उसको श्रद्धा चाहिँ त्यो जुत्ताबाट पुरै आफ्नो घर परिवार चलाउने हुन्छ। उसले घर परिवार कसरी चल्छ, तपाईँले लगाएको जुत्ता ठिक छ कि छैन, ठिक छ पालिस गर्नुभएको छ कि छैन, यो जुत्ता लगाउने व्यक्ति कति हैसियतको, कति ल्याकतको, धनी हो कि गरिब हो, यो व्यक्तिको जीवनमा कस्तो छ, छिटो हिँडेको छ कि ढिलो हिँडेको छ, जुत्ता खिएका लगाएको छ कि नयाँ जुत्ता लगाएको छ, सारा कुरा तपाईँको पुरै जीवन उसले भनिदिन्छ। मोचीले जुत्ताको भरमा सबै मान्छेलाई चिनिदिन्छ, किनभने उसको श्रद्धा चाहिँ पेसासँग छ।
तपाईको श्रद्धा जुत्ताको पेसासँग छैन, तर तपाई पेशेवर जुत्ताको व्यापारी हुनुभयो भने फेरि तपाईको श्रद्धा जुत्ताप्रति छुट्टै हुन्छ। त आफ्नो श्रद्धा अनुसार नै मनुष्यले पाउँछन्। मेरो श्रद्धा चाहिँ सतमा छ, ईश्वरमा छ भने ईश्वर नै मैले पाउँछु। श्रद्धाभन्दा बढी वा श्रद्धाभन्दा घटी कसैले केही पनि पाउँदैन। अब यो श्लोकको एउटा अर्को महत्त्वपूर्ण पाटो छ, कर्म चैव तदर्थीयम सदित्य वा विधीयते। त्यसका लागि गरिएका कर्म तदर्थ कर्म, तद त्यो परमात्माको अर्थ यानि उसलाई खुसी बनाउन, उसलाई प्राप्त गर्न, उसलाई अनुभव गर्न, उसको भक्तिमा डुब्न, उसको ध्यानमा डुब्न, उसलाई देख्न, उसलाई भेट्न गरिएका सबै कर्महरू पनि सत्कर्म हुन्। तर मैले कर्म गरेँ, तदर्थ कर्म गरिनँ, सामान्य खाने पिउने कर्म गरेँ, ती सारा असत हुन्, तिनको केही पनि मूल्य छैन। त्यो यो श्लोकले भन्छ कि सतको मात्रै मूल्य छ, असतको यहाँ मूल्य नै छैन। र हामी मूल्यहीन काम गरेर बसेका छौँ। जीवनमा जब मूल्यहीन काम गरेर मैले आफ्नो जीवन बिताउँछु भने जीवनको मूल्य कसरी थाहा हुन्छ? कुनै पनि प्रकारको मूल्य थाहा हुन सक्दैन। यज्ञ तप र दान प्रतिको जुन गहन निष्ठा छ त्यो पनि सत हो। र यदि तदर्थ कर्म गरेको छु मैले, त्यो एक परमात्मालाई खुसी बनाउन वा प्राप्त गर्न गरेका सारा कर्म सत्कर्म हुन्। यदि म ज्ञानी व्यक्ति हुँ भने त्यसलाई प्राप्त गर्न भन्छु। यदि म भक्त हुँ भने त्यसलाई खुसी बनाउन भन्छु। र यदि कर्मयोगी हुँ भने त्यसलाई अनुभव गर्न भन्छु। यी तीनवटा अलग अलग शब्द हुन् र यिनको भाव अलग अलग छ, तर सबै ओम तत्सतसँग जोडिएका छन्।